नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म आरती लम्साल।
म नयन सापकोटा। प्रारम्भमा मूल खबर। भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। देशले कुशल राजनेता गुमाएको भन्दै प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त।
ताप्लेजुङमा आमाले नै गरिन् 9 महिने जुम्ल्याहा छोरीको हत्या, चर्पीमा पुरिएको अवस्थामा शव भेटियो।
गत वर्ष देशभरमा 1483 बलात्कार, प्रदेश 1मा सबैभन्दा बढी 384 घटना, 11देखि 16 वर्षका किशोरी बढी जोखिममा।
पैसाले गुण्डागर्दी, गुण्डागर्दीले बलात्कार।
रानीपोखरी पुनर्निर्माणलाई लिएर फेरि विवाद, सेनालाई दिन लागेकोमा स्थानीयको असन्तुष्टि।
सेनालाई दिने भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालय मार्फत वा हाम्रो निकाय।
ठुली भेरीमा पानीको बहाव बढेपछि डोल्पाको दुनै उच्च जोखिममा, पुल निर्माणमा ढिलाइ भएपछि दार्चुलावासीलाई पनि मर्का।
स्थानीय तहका प्रतिनिधिद्वारा काठमाडौँको ठमेलस्थित जुद्धोदय माविको अनुगमन, विद्यार्थीहरू कष्टपूर्ण अवस्थामा अध्ययन गर्न बाध्य।
र शुक्लाफाटावासीले नगरपालिका कार्यालयमै थुने 1000 छाडा चौपाया, व्यवस्थापनमा चासो नदिएको भन्दै स्थानीय पोखे आक्रोश।
नयन, भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज 93 वर्षको उमेरमा निधन भएको छ।
पक्कै पनि एउटा प्रधानमन्त्री जुन प्रधानमन्त्री तीन पटकसम्म चाहिँ देशको प्रमुख बनेका थिए भने एकातर्फ हेर्ने भने उनी साहित्यमा र पत्रकारितामा पनि निपुण थिए र त्यस सँगसँगै साहित्यमा पनि उनको योगदान रहेको थियो भने 5 वर्षसम्म भारतको प्रधानमन्त्री बन्ने उहाँ पहिलो हुनुहुन्थ्यो।
रुचि राख्थे।
अब खबरको सिलसिला प्रारम्भ गरौँ भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधन सम्बन्धी प्रसङ्गबाट। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधन भएको छ। भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचारका क्रममा आज साँझ 5:20 उनको निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि जुन 11 तारिकमा एम्स अस्पतालमा भर्ना गरिएको थियो। मृगौला नलीमा सङ्क्रमण, मूत्र नलीमा सङ्क्रमण र छातीमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। एम्सको अति सघन कक्षमा भेन्टिलेटरमा राखी उनको उपचार गरिए पनि चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। 93 वर्षीय वाजपेयी 25 डिसेम्बर 1924मा मध्य प्रदेशको ग्वालियरमा जन्मिएका थिए। अविवाहित वाजपेयी भारतीय जनसङ्घको संस्थापक समेत हुन्। उनी सन् 1957मा उत्तर प्रदेशको गोण्डाको बलरामपुरबाट जनसङ्घका तर्फबाट पहिलोपटक लोकसभामा विजयी भएका थिए। सन् 1977मा उनी परराष्ट्र मन्त्री बने। 1980मा भारतीय जनता पार्टीको स्थापना गरी अध्यक्ष बनेका वाजपेयी सन् 1997मा पहिलोपटक भारतको प्रधानमन्त्री बन्न सफल भए। अप्रेल 1998मा 13 दलको गठबन्धन बनाई 5 वर्ष भारतको प्रधानमन्त्री बन्ने उनी पहिलो व्यक्ति पनि हुन्। 100 वर्ष पुरानो कावेरी जल विवाद सुल्झाएकोमा भारतमा उनको निकै प्रशंसा गरिन्छ। भारतको प्रविधि क्षेत्रको विकासका लागि समेत वाजपेयीले ठूलो योगदान गरेका छन्। राष्ट्रिय राजमार्गहरू एवं एयरपोर्ट निर्माण तथा विस्तार, नयाँ टेलिकम नीति तथा भारतीय रेलवे सुधार लगायतका क्षेत्रमा वाजपेयीले विशेष योगदान दिएका थिए। राजनीतिक स्थिरता कायम गर्नमा वाजपेयीको महत्त्वपूर्ण योगदान रहेको छ। पछिल्लो समय उनले राजनीतिबाट सन्यास लिएका थिए। राजनीति शास्त्रमा स्नातकोत्तर वाजपेयीको सक्रियता साहित्य र पत्रकारितामा पनि रहेको थियो। उनले राष्ट्रधर्म, पञ्चजन्य र वीर अर्जुन जस्ता राष्ट्रिय भावनायुक्त पत्र पत्रिकाहरूको सम्पादन समेत गरेका थिए। ताप्लेजुङमा एक महिलाले दुई छोरीको निर्मम तरिकाले हत्या गरेकी छन्। पाथिभरा याङबर्ग गाउँपालिका वडा नम्बर 2 की कमला विकले दुई छोरीलाई शौचालयको खाल्डोमा डुबाएर हत्या गरेकी हुन्। शौचालयको खाल्डोमा डुबाएकी एक छोरीको उपचारका क्रममा मृत्यु भएको हो भने अर्कै छोरीको शव शौचालयको खाल्डोमा फेला परेको बताइएको छ। 9 महिने जुम्लेहामध्ये गङ्गा शौचालयमा मृत फेला परेकी थिइन्। जमुनाको भने उपचारका क्रममा गैराती झापाको मनमोहन मेमोरियल अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
दुई शिशुलाई हत्या गरेर आमा कमला भने बेपत्ता भएकी छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। कमलाको विवाह इलामका एकजना गाडी चालकसँग भएको थियो, तर पछिल्लो समय उनी माइतमै बस्दै आएकी थिए। जुम्लिया छोरीसहित कमला 81 बेपत्ता भएपछि स्थानीयले खोजी सुरु गरेका थिए। सो क्रममा एक छोरी मृत र अर्की गम्भीर घाइते रूपमा खाल्डे शौचालयमा फेला परेपछि स्थानीयले उद्धार गरेर उपचारका लागि झापा पठाएका थिए। निरन्तरको वर्षासँगै ठुलो भेरी नदीमा पानीको बहाव उच्च भएपछि डोल्पा सदरमुकाम दुनैसहित तटीय क्षेत्र उच्च जोखिममा परेको छ। भेरीको उच्च बहावले दुनै, सुलीगाड, कालागौडा, भेती, त्रिपुराकोट बगर, खदाङ, करापगाड, त्रिवेणी लगायतका बस्तीहरूमा बाढीको जोखिम बढेको हो। पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रका बसोबास गर्दै आएका सर्वसाधारण त्रसित छन्। माथिल्लो डोल्पा, मुकुट, काकोट, सलदाङ, भिजेर, धो जस्ता विकट बस्तीमा भारी वर्षा भएपछि सदरमुकाम दुनैसम्म आवत जावत गर्न समेत कठिन भएको छ। ठुली भेरी खोलामा 12 वर्षपछि ठूलो बाढी आएको स्थानीयले बताएका छन्। दार्चुला सदरमुकाम खलङ्गालाई जोड्ने महत्त्वपूर्ण 6वटा मोटर पुलहरूको निर्माण कार्य अल्पत्र परेको छ। जिल्ला सदरमुकाम जोड्ने महत्त्वपूर्ण पुलहरू ठेकेदारको लापरवाही तथा सडक डिभिजन कार्यालय बैतडीको उदासीनताले अल्पत्र परेको हो। शिलान्यासको 3 वर्ष बित्दा समेत ती पुलको निर्माण कार्य पूरा हुन सकेको छैन। महाकाली नगरपालिकाको किमतडी, धाप, काकडी खोला, काकडा पुल उडै र मालिकार्जुन गाउँपालिकाको भरतोला मोटर पुल समयमा नबन्दा जोखिम बढेको छ। पुल निर्माणले गति लिन नसक्दा विद्यार्थी लगायत अधिकांश बासिन्दा जोखिम मोलेरै खोला तर्न बाध्य छन्। महाकाली लोकमार्ग अन्तर्गतको गोकुलेश्वर खलङ्गा सडक खण्ड अन्तर्गत पर्ने मोटरेबल पुलहरूको निर्माण कार्य एक साताभित्रै सुरु गर्न स्थानीय प्रशासनले गत जेठ अन्तिम साता निर्माण व्यवसायीलाई ताकेता गरेको भए पनि निर्माण कार्यले गति लिन सकेको छैन। रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिने काठमाडौँ महानगरपालिकाको तयारीपछि चौतर्फी विरोध भएको छ। पुनर्निर्माणमा पटक पटक विवाद सिर्जना भएपछि सेनालाई जिम्मा दिएर मत्थर पार्ने महानगरको प्रयास फेरि विफल भएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील गेवालीलाई दोस्रो पटक जिम्मेवारी दिएको छ। प्राधिकरणमा राजनीतिक चलखेल र सीईओ फेर्ने काम मात्रै भइरहँदा भूकम्प प्रभावितको घर बनाउने काममा भने अझैसम्म अपेक्षाकृत प्रगति हुन सकेको छैन।
निर्वाचन आचार संहिता लागू भएपछि भएका नियुक्तिहरू खारेज गर्ने मन्त्रीपरिषदको निर्णय लगतै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले राजीनामा दिए। भूषालको राजीनामापछि केही समय नेतृत्वविहीन रहेको प्राधिकरणले पुनर्निर्माणका लागि आवश्यक नीतिगत निर्णय गर्न र त्यसलाई छलफलका लागि माथिल्लो निकायसम्म लैजान सकेन। बरु पटक पटक प्राधिकरणमा कार्यकारी अधिकृत राख्ने र हटाउने राजनीतिक खेलले भूकम्प प्रभावितको छिट्टै पक्की छानोमुनि ओत लाग्ने सपना तुइँदै गयो। 3 वर्ष यता मात्रै प्राधिकरणको नेतृत्व 4 पटक फेरिएको छ। 5 वर्षभित्र सबै प्रभावितलाई पक्की छानोमुनि ल्याउने सरकारी लक्ष्य अहिलेको पुनर्निर्माण गतिले पूरा हुने देखिँदैन। लाभग्राहीको सूचीमा परेका 8,07,486 भूकम्प प्रभावित मध्ये 3 वर्षमा 2,28,089 घरधुरीले मात्रै तेस्रो किस्ताको अनुदान बुझ्नुले पनि पुनर्निर्माणको सुस्त गति आफै झल्काएको छ। घरको जग उठाएकाहरू पनि सरकारी निकायको समन्वय र सहयोग अभावमा अन्यलमा छन्। तर दोस्रो कार्यकालका लागि नियुक्त भएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विगतको कामको समीक्षा गरेर नयाँ योजनाका साथ बाँकी पुनर्निर्माण अघि बढाउने बताएका छन्।
पञ्चवर्षीय जुन योजना छ, अब बाँकी अवधिको 2.5 वर्षको करिब करिब समय अवधिभित्रमा हामीले सम्पन्न गर्ने कामहरूलाई चाहिँ स्पष्ट डिफाइन गर्ने र त्यसका आधारमा चाहिँ हामीलाई चाहिँ वित्तीय योजना कुन कुन टाइममा कति पैसा चाहिन्छ, दातृ निकायबाट प्राप्त भएको चाहिँ पैसा कति छ, सरकारबाट कति चाहिँ पैसा क्यास फ्लो कुन ढङ्गले चाहिन्छ, यो विषयमा चाहिँ हामीले स्पष्ट योजना सम्भवतः तयार गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
प्रमुख कार्यकारी अधिकृत गेवालीले आगामी वर्षलाई पुनर्निर्माणको अभूतपूर्व वर्ष बनाउने दावी गरे पनि एक वर्षभित्र सबै भूकम्प प्रभावितले पक्की भवन पाउलान् भन्ने विश्वास गरिहाल्ने ठाउँ छैन। निजी आवास मात्रै होइन, सरकारी कार्यालय, विद्यालय र सांस्कृतिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण गति पनि उत्तिकै सुस्त छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको समयमा दुई पटक स्पष्टीकरण बेहोरेर असक्षमताको अभियोगसहित पहिलो कार्यकालबाट फिर्ता बोलाएका ज्ञवालीले पुनर्निर्माणलाई कस्तो गति दिन्छन् हेर्न बाँकी नै छ।
आरती, पहिले असक्षम भनिएका फेरि सुशील ज्ञवाली पुनर्निर्माण प्राधिकरणका सिइओ भएका छन् र अपेक्षा के गरिएको छ भने जुन प्रकारले बासिन्दाहरू चाहिँ दुःख गरेर चाहिँ आफ्नो पुनर्निर्माण हुन्छ कि भनेर आश गरेर बसेका छन्, तर अझैसम्म पनि त्यो कार्य अगाडि बढ्न सकेको छैन।
नयन, यता विद्यालयको बिजोग सम्बन्धी खबर छ। एभिन्युज खबरले विद्यालयको बिजोग भनेर प्रसारण गरिसकेपछि
स्थानीय प्रतिनिधिहरूले अनुगमन गरेका छन्। अहिले
पक्कै पनि एभिन्युज खबरले काठमाडौँको ठमेल स्थित जुद्धोदय माविमा भइरहेको अनियमितताबारे खबर प्रसारण गरेपछि स्थानीय निकायका प्रतिनिधिहरूले आज विद्यालय अनुगमन गरेका छन्। अनुगमनका क्रममा विद्यार्थीहरू अत्यन्तै कष्टपूर्ण अवस्थामा अध्ययन गरिरहेको भेटिएको छ।
दृश्य हो ठमेल स्थित जुद्धोदय माध्यमिक विद्यालयको। काठमाडौँ उपत्यकाकै महँगो मध्येको ठमेलमा 9 रोपनी 6 आना जग्गामा यो विद्यालय छ। तर अर्बौंको सम्पत्ति रहेको यो विद्यालयको अवस्था हेर्नुहोस्।
तपाईँहरूको लेडिज टोइलेटकोमा ढोका राखा पनि पानी।
कक्षा कोठामा न ढोका छ न झ्याल। कक्षा कोठा वरिपरि फोहोरको डुङ्गुर। महिला र पुरुषको शौचालय एकै ठाउँमा, त्यो पनि ढोका नभएको अवस्थामा। विद्यार्थी त परै जाओस्, शिक्षक समेत आजित छन् विद्यालय व्यवस्थापनबाट।
एउटा अब म बिहान बच्चाहरूलाई यही स्कुलका विद्यार्थीहरूलाई मार्सल आर्ट सिकाउँछु र स्कुलको विद्यार्थी प्लस बाहिरबाट आउनेहरूलाई पनि म यही ठाउँमा मार्सल आर्ट सिकाउने गरेर आएको छु होइन। अब यहाँनिर एउटा समस्या के छ भने टोयलेट त्यहाँनिरै छ होइन, टोयलेट त्यहीँनिर छ, लेडिज टोयलेट छ, अब जो बोइज टोयलेट भनेर आएको छ, त्यहाँ न ढोका छ न के छ। जहाँ ठाउँमा सिकाउने हो त्यो ठाउँमा तपाईँको यस्तो दुर्गन्ध आउँछ त्यो टोयलेटको।
अर्कातिर विद्यालय व्यवस्थापन भने विद्यालयको जग्गा भाडामा दिएर कमाउनपट्टि लागेको छ, त्यो पनि अपारदर्शी ढङ्गले। जुद्धोदय माविमा भइरहेको अनियमितताबारे एबी न्युजले खबर प्रसारण गरेपछि बिहिबार काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की, वडाध्यक्ष र स्थानीयवासीहरू विद्यालय पुगी जानकारी लिएका छन्।
गुम्साएर राखेको शिक्षा भनेको यसरी गुम्साउनु हुँदैन। उनीहरूलाई खुल्ला रूपमा टोयलेट हेर्ने, टोयलेट अब स्मेलले सहनै नसक्ने छ होइन, त्यहाँको अब न झ्याल छ न ढोका छ, अब उताको आवाज यता आइरहेछ, यताको आवाज उता गइरहेछ, कसरी पढिरहेछ अझ।
तर विद्यालय प्रधानाध्यापक लक्ष्मण पौडेल भने उनीहरूलाई पनि भ्रमित गर्ने प्रयास गरेका छन्।
यो दुई पक्ष भएको नि, अब एक पक्षले चाहिँ ल ल ल यो हाम्रो सम्झौता भनेर देखाउँदै नचाउँदै हिँड्ने त होइन नि। उहाँहरूसँग पनि बसेर यो नाकदेखि मुखकै टाढा भने जस्तै कुरा हो। उहाँहरू सम्झौता गर्ने मान्छे यहीँ हुनुहुन्छ।
त्यति मात्रै नभई अनियमितताको खबर प्रसारण गरेकोमा आक्रोशित बनेका पौडेलले खबर सङ्कलनका लागि विद्यालय पुगेको एबी न्युज टोलीसँग दुर्व्यवहार समेत गरेका छन्।
महोदय, यहाँ सुन्नु है, यहाँ मलाई नठडेको, यहाँ सुन्नु है, म तपाईँभन्दा बढी
हामी यहाँ खिच्न सक्छौँ?
केमा यो तपाईँ उसको के कुन चाहिँ खिच्ने?
यहाँ खिच्न सक्छौँ? यहाँ विद्यालय खिच्न सक्छौँ?
विद्यालय त अस्ति पनि खिचे कतिचोटि त।
उता आफूहरूसँग सल्लाह नगरी विद्यालयको जग्गा भाडामा दिएकोमा स्थानीयवासी पनि आक्रोशित भएका छन्। जग्गा भाडाको सम्झौता सम्बन्धी कागजात माग्दा विद्यालय प्रशासनले नदिएपछि त्यहाँ केही बेर चर्काचर्की समेत भएको थियो।
हिजो जनसमुदाय आएन, आज पनि आउनु हुँदैन। के भन्नुभएको? हिजो
विक्रम सम्वत 1995मा स्थापित ऐतिहासिक जुद्धोदय विद्यालयले 60% जग्गा तरुण निर्माण सेवालाई 30 वर्षको लिजमा दिएको छ। 13 वर्ष बितिसक्दा पनि न त त्यहाँ व्यापारिक केन्द्र बनेको छ न त विद्यालय भवन नै, जसका कारण त्यहाँ अध्ययनरत 900 विद्यार्थी मर्कामा परेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
कञ्चनपुरको शुक्लाफाटाका बासिन्दाले करिब 1000 छाडा चौपाया नगरपालिकाको कार्यालयमा थुनेका छन्। छाडा चौपायालाई व्यवस्थापन गर्न नगरपालिकाले चासो नदिएको भन्दै स्थानीयले बुधबार साँझ छाडा चौपाया नगरपालिका कार्यालयमा थुनेका हुन्। स्थानीयले नगरपालिकाको पर्खालको ढोकाको ताला तोडेर चौपाया कार्यालयभित्र छिराउन खोज्दा प्रहरीले रोक्ने प्रयास गरे पनि असफल भएको थियो। छाडा चौपायालाई अस्थायी रूपमा व्यवस्थापन गर्न नगरपालिकाले 8 नम्बर वडा स्थित गिठेमा लैजाने निर्णय गरेको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीले बताए पनि स्थानीयले चौपायालाई नगरपालिकामै थुनेर फर्किएका थिए। छाडा चौपायाले स्थानीय किसानले लगाएको अन्नबाली खाइदिने र झलारी वन समिति बजार क्षेत्रमा बसेर दुर्गन्धित बनाएकाले सास्ती खेप्दै आएपछि स्थानीय आक्रोशित भएका हुन्। कैयौंको संख्यामा रहेका स्थानीय बासिन्दा र ठूलो संख्यामा रहेका चौपायाका कारण करिब 1 घण्टा पूर्व पश्चिम राजमार्गमा यात्रुहरूले सास्ती खेप्नु परेको थियो। नगरपालिकाले भने छाडा चौपायाको दीर्घकालीन समाधानका लागि नगर प्रमुखको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। देशले कुशल राजनेता गुमाएको भन्दै प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त।
ताप्लेजुङमा आमाले नै गरी 9 महिने जुम्लेहा छोरीको हत्या, चर्पीमा पुरिएको अवस्थामा शव भेटियो।
गत वर्ष देशमा 1483 बलात्कार, प्रदेश 1मा सबैभन्दा बढी 384 घटना, 11देखि 16 वर्षका किशोरी बढी जोखिममा।
पैसाले गुन्डागर्दी, गुन्डागर्दीले बलात्कार।
रानीपोखरी पुनर्निर्माणलाई लिएर फेरि विवाद, सेनालाई दिन लागेकोमा स्थानीयको असन्तुष्टि।
सेनालाई दिने भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालय मार्फत वा हाम्रो निकाय
ठुली भेरीमा पानीको बहाव बढेपछि डोल्पाको दुनै उच्च जोखिममा, पुल निर्माणमा ढिलाइ भएपछि दार्चुलावासीलाई पनि मर्का।
स्थानीय तहका प्रतिनिधिद्वारा काठमाडौँको ठमेल स्थित जुद्धोदय माविको अनुगमन, विद्यार्थीहरू कष्टपूर्ण अवस्थामा अध्ययन गर्न बाध्य।
र शुक्लाफाटावासीले नगरपालिका कार्यालयमै थुने 1000 छाडा चौपाया, व्यवस्थापनमा चासो नदिएको भन्दै स्थानीयले पोखे आक्रोश।
नयन, रानीपोखरी पुनर्निर्माणमा विवाद उब्जिएको छ,
यो पटक पटक यस्तो खालको विवाद देखिएको छ। कहिले महानगरपालिकाले बनाउने भन्यो तर त्यो लथालिङ्ग अवस्थामा रह्यो र फेरि सेनालाई दिने निर्णय गर्न खोजिएको थियो, त्यसमा स्थानीय र सँगसँगै पुरातत्व विभागले आपत्ति जनाएको छ।
जसलाई दिए पनि पुनर्निर्माणमै ढिलो भइरहेको छ।
चाँडो हुनु पर्यो भन्ने स्थानीयको पनि माग रहेको छ।
पक्कै पनि।
अबको क्रममा रानी पोखरी विवाद सम्बन्धी प्रसङ्ग। रानी पोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिने काठमाडौँ महानगरपालिकाको तयारीपछि चौतर्फी विरोध भएको छ। पुनर्निर्माणमा पटक पटक विवाद सिर्जना भएपछि सेनालाई जिम्मा दिएर विवाद मत्थर पार्ने महानगरको प्रयास पुरातत्वविद र स्थानीयको विरोधले पुनः असफल भएको छ।
भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणमा विवाद बढेपछि सेनालाई जिम्मा दिएर विवाद सुल्झाउने काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रयास पनि असफल भएको छ। रानीपोखरी पुनर्निर्माणमा विवाद बढेपछि महानगरले निर्माणको जिम्मेवारी सेनालाई दिने तयारी गरेको थियो। पुरातत्व विभागले सेनालाई निर्माणको जिम्मेवारी दिने विषयमा छलफल भए पनि कुनै लिखित सम्झौता भइ नसकेको जानकारी दिएको छ।
लिखित रूपमा काहीँ निर्णय नभएको कुरालाई हामीले विश्वास गरेर अगाडि हिँड्नु ठिक हुँदैन। चर्चा परिचर्चाहरू ठाउँ ठाउँमा काहीँ चल्यो होला, त्यति मात्रै हो। अनि
रानीपोखरी पुनर्निर्माणको जिम्मा सेनालाई दिने विषयमा केही समय अघि मात्रै रक्षामन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालबीच केही चरण छलफल भएको थियो।
तर पुरातत्वविद र स्थानीय भने सरकारी स्तरको तयारीको विपक्षमा उभिएका छन्।
सेना बसेर चाहिँ त्यसको चाहिँ संरक्षण गर्नु पर्यो भने लोकतन्त्रको मान्यता के रहन्छ र, होइन? त्यसकारण सेनालाई दिने भन्ने कुरा त कुनै सवालै उठ्दैन।
रानी पोखरीभित्र रहेको बाल गोपालेश्वर मन्दिर पुरातत्व विभागले बनाउने र बाहिरको अन्य संरचना निर्माणको जिम्मेवारी महानगरपालिकाको खर्चमा सेनालाई दिने तयारी थियो। तर पुरातत्वविदहरू भने पुरातात्विक सम्पदाको निर्माण सेनाको जिम्मेवारीमा नपर्ने भन्दै स्थानीय निकाय र पुरातत्व विभागलाई नै दिनुपर्ने अडानमा छन्। सम्पदा बचाउ अभियान सङ्घर्ष समितिले बिहिबार रानी पोखरीको पुनर्निर्माणको जिम्मा सेनालाई कुनै पनि हालतमा दिन नहुने भन्दै पुरातत्व विभागमा ज्ञापन पत्र नै बुझाएको छ। सेनाले शान्ति सुरक्षाको काम राम्रोसँग गर्न सके पनि पुरातात्विक सम्पदा निर्माण गर्न नसक्ने उनीहरूको भनाइ छ। ऐतिहासिक महत्त्व मेटिने गरी निर्माण भएको भन्दै स्थानीयले विरोध गरेपछि पछिल्लो समय रानी पोखरीको पुनर्निर्माणको काम ठप्प छ। तर 81 निर्माणमा सेनालाई भित्र्याउने तयारी गरेपछि पुनः विवादमा परेको छ। रानी पोखरी पुनर्निर्माण विवादै विवादले घेरिएको छ र पछिल्लो समय फेरि यो रानी पोखरी पुनर्निर्माण विवादमा तानिएको छ। नेपाली सेनालाई यो रानी पोखरी पुनर्निर्माणको जिम्मा दिने भनिएसँगै फेरि विवादमा तानिएको हो। यसका लागि सम्बन्धित सरोकारवाला निकाय समयमै ध्यान दिएर ती विवादहरू सुल्झाएर रानी पोखरी पुनर्निर्माणलाई समयमै सकाउन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, रानी पोखरी, काठमाडौँ।
यसैबीच रानी पोखरी पुनर्निर्माणको काम सेनालाई दिन ठिक हुन्छ कि हुँदैन भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जुन रानी पोखरी सेनालाई हस्तान्तरण गर्ने भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भने सेनाको काम के हो पहिला हामीले बुझ्नु पर्यो। सेनाको काम व्यापार गर्नेतिर लाग्ने कि हाम्रो देशको रक्षाको लागि लाग्ने हो, त्यो क्लियर हुनु पर्यो पहिला।
सेना भनेको पनि एउटा राज्यको प्रमुख अङ्ग हो। हामी त्यसलाई उत्तरदायित्व बनाउनु सक्दैन भन्ने कदापि भन्दैनौँ। र यो रानी पोखरी जुन बनाउने अभियानमा छ त्यो सेनालाई दिएको खण्डमा के हुन्छ भन्ने परिणाम त तपाईँहरूले त बुझेकै हुनुपर्छ।
मौन बसिदिनु भयो, हामी त स्वीकृति दियो होला भनेर हामी चुप लगाएर बसिरहेको स्थिति छ। अब अहिले जाँदाखेरि अचानक मन्दिर बन्न थाल्छ, ग्रन्थकूट शैलीमा बन्दैन भन्नुहुन्छ, त्यो कुरा पनि फेरि वेबसाइटमा राख्नुहुन्न।
सेनालाई दियो भने चाहिँ देशको ठुलो दुर्भाग्य हुन्छ, किनभने त्यसले चाहिँ आन्दोलन निम्त्याउँछ। किनभने यो सम्पदाको क्षेत्रमा सेनाले हात हाल्ने बित्तिकै त्यो जनताको भावनासँग त्यहाँ छुन जान्छ।
आज श्रावण शुक्ल पञ्चमी सनातन हिन्दू धर्मावलम्बीले घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरी नाग पञ्चमी मनाएका छन्। नागको वास हुने घरमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वासका साथ नाग पूजा गर्ने प्रचलन छ।
वर्षा गराउने देवताको रूपमा पूजिने नागराजको पूजा आजा गरी नागपञ्चमी मनाउने गरिएको छ। किसानका लागि पानीको जोहो गरिदिएको खुसियालीमा रोपाई सकिए लगतै नागराजालाई सम्झँदै नागको वासस्थान मानिने पोखरी, खोला नाला, ढुङ्गे धारा, इनार आदि स्थानमा गई नागलाई पुज्ने गरिन्छ।
नागदेवता भनेको कस्तो भने जमिनमा उत्पत्ति हुने चिज, अनि उहाँलाई चाहिँ अब एउटा भगवानको रूपमा मानिन्छ।
नागको पूजा गर्नाले लक्ष्मीको वास हुने, शत्रु नाश हुने तथा विभिन्न प्रकारका दुःख कष्ट भए टाढिँदै जाने जनविश्वास भएका कारण पनि नागपञ्चमीका दिन देशभरका नाग मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस दिन नागलाई मनपर्ने वस्तु दुध राखी बिहानै चोखो नीति गरी घर घरमा नागको चित्र अङ्कित तस्बिर टाँस्ने गरिन्छ। यसरी नागको चित्र टाँस्नाले सर्पको भय नहुने धार्मिक विश्वास छ।
नागपञ्चमीको दिन हामीले पूजा गर्छौँ। नाग भगवान मानेर घरमा दुःख तकलिफ केही नआओस्, केहीले हामीलाई क्षति नगराओस्, राम्रो होस् भनेर हामीले गर्छौँ।
राजधानीभित्र नक्सालको नागपोखरी, चोभारको तौडह, धापाखेलको नागदह, भक्तपुरको सिद्ध पोखरी, चागुनारायणको किलेश्वर दह लगायतमा बिहानैदेखि भक्तजनको भिड लाग्ने गर्दछ। नेवारी भाषामा ना भनेको पानी, ग भनेको वासस्थान भन्ने बुझिन्छ। पानी पार्ने देवताको रूपमा पूजिने नागको पूजा आजा गर्दै मनाइने नागपञ्चमीलाई नेवार समुदायले विशेष दिनको रूपमा लिने गर्दछन्। नेवार समुदायले मनाउने विभिन्न जात्राहरू पनि नागसँग सम्बन्धित रहेका छन्। बिस्केट, रातो मच्छिन्द्रनाथ, वज्रयोगिनी, पनौतीको उन्मत्त भैरव लगायत जात्रा तथा पर्व नागसँग सम्बन्धित हुन्। नागपञ्चमीलाई वर्षा ऋतुको अन्तिम दिनको रूपमा समेत हेर्ने गरिएकाले यही दिनबाट जाडो मौसम सुरु हुने जनविश्वास पनि रहँदै आएको छ। क्यामेरामा मनोज खड्काका साथमा शिवानी बुढाथोकीको रिपोर्ट।
पानीको सतह र बहाव मापन गर्ने संयन्त्र चुस्त र दुरुस्त हुन नसक्दा सप्तकोशी आसपासका बस्तीहरूमा वर्षायाम लागेसँगै त्रास र चिन्ता बढ्ने गरेको छ। कोशीले पटक पटक डुबान तथा कठान गर्दै आएका कारण पानीको मापनको विषयमा जानकारी नपाउँदा कोशी आसपासका स्थानीय त्रासमा बसिरहेका छन्।
वर्षायाम सुरुसँगै सप्तकोशीमा पानीको सतह र बहावमा उतार चढाव हुन्छ। कोशीमा पानीको सतह र बहाव कस्तो छ भन्ने कुरा वर्षायाममा चासो र चिन्ताको विषय बन्ने गर्छ। तर नेपालमा मापनका लागि राखिएको उपकरण सर्वसाधारणको पहुँचमा नहुँदा बराहा क्षेत्र र कोशी ब्यारेजमा भारतीय पक्षको नियन्त्रणमा रहेको मापन केन्द्रका आधारमा पानीको अवस्था जानकारी लिनुपर्ने बाध्यता छ। नेपाली पक्षले कोशीमा पुल बनेपछि राडर सेन्सर सिस्टम अर्थात् पानीको बहाव नाप्ने उपकरण राख्यो। उपकरणले देखाउने नतिजा सहज रूपमा सर्वसाधारणलाई सूचना प्रवाह गर्न गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू सुनसरी, सप्तरी र उदयपुर तथा प्रकाशपुर प्रहरी चौकीमा समेत देखिने डिजिटल डिस्प्ले राखिएको थियो। तर अहिले गृह मन्त्रालय बाहेक कोशीको अवस्थाको विषयमा नेपाली पक्षले राखेको उपकरणको जानकारी अन्य स्थानमा उपलब्ध छैन। डिजिटल डिस्प्लेका आधारमा बराहा क्षेत्रमा मापन भएको पानीको अवस्था जानकारी पाउने गरी जिल्ला प्रशासन कार्यालय र प्रकाशपुर प्रहरी चौकीमा रेडक्रस सोसाइटीले जडान गरेको डिस्प्ले पनि प्रयोगविहीन भएको छ।
नेपाल रेडक्रस सोसाइटीले प्र्याक्टिकल एक्सनको सहयोगमा कोशीको चलसतह मापन डिस्प्ले बोर्ड भनेर प्रहरी चौकी प्रकाशपुर र जिल्ला प्रशासन कार्यालय सुनसरीको इनौरामा स्थापित गर्यो र पहिलो साल जडान गरेर साथ त्यसले काम पनि गर्यो। तर अब यहाँ भन्नुपर्दा डिपार्टमेन्ट अफ हाइड्रोजन मेट्रोलोजी अथवा जल तथा मौसम विभागको लापरवाहीका कारण 2 वर्षदेखि त्यो सिस्टम चलिरहेको छैन।
पानीको अवस्थाका विषयमा जनाउ देखाउने डिजिटल डिस्प्ले बिग्रदा सर्वसाधारणहरू सूचनाबाट वञ्चित भएका छन्। कोशीको पानीको अवस्था बुझ्न कोशी क्षेत्रमै पुग्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ त हल्लाकै भरमा मानिसहरूको भागाभाग हुन्छ। बराहा क्षेत्रमा रहेको मापन केन्द्रमा यस वर्ष 5 वर्षपछि पानीको मापन उच्च रेकर्ड भएको देखिएपछि आसपासमा रहेका स्थानीय त्रसित छन्। बुधबारको मापन हेर्ने हो भने 2,72,750 क्युसेक पानी बराहा क्षेत्रमा मापन भएको थियो। पानीको बहाव उतार चढाव आउने क्रम जारी रहेका कारण सर्वसाधारणले सहज रूपमा सूचना नपाउँदा समस्यामा परेका छन्।
प्रधानमन्त्री केपी ओलीले सरकारले समृद्धिको नयाँ उडान सुरु गरेको हुँदै सबैको साथ र सहयोग पाउने विश्वास व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टी मुख्यालय धुम्बाराहीमा बिहिबार पार्टीका नवप्रवेशीहरूलाई स्वागत गर्दै समृद्धिको उडानमा सबैको साथ पाउने बताएका हुन्। समय सापेक्ष परिवर्तनको अनुभूति गराउने गरी समृद्ध नेपाल निर्माणमा सरकार अघि बढेको भन्दै ओलीले सकारात्मक सुधारका रूपमा आएका कानुनी व्यवस्थालाई अनावश्यक रूपमा विवादित बनाइएको बताएका थिए।
अस्पतालमा उपचार गर्दा बिमारी मर्यो भने डाक्टरलाई जन्मकैद भन्ने यस्तो पनि कहीँ हुन्छ? कसैले त्यस्तो कानुन बनाउँछ? त्यस्तो कानुन संसदले पास गर्छ?
त्यस्तो कानुन देशमा यत्रो छलफल भएर पारित भएको हुनसक्छ? त्यो भएकै छैन।
नेपाल कम्युनिस्ट पार्टीले मात्रै समृद्धिको सपना पूरा गर्न सक्नेमा पुरा राजनीतिज्ञ र युवा पुस्ता सबैको भरोसा र विश्वास रहेको भन्दै ओलीले अब अरू दलमा पहिरो जाने टिप्पणी गरे। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई आत्मसात गरेर पार्टी समृद्ध नेपाल निर्माणको अभियानमा अघि बढेको भन्दै सरकारलाई समेत देश र जनहितमा काम गर्ने गरी नेता कार्यकर्ताले खबरदारी गर्नुपर्ने बताए।
विभिन्न खालका चुनौतीहरूको सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारवाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ।
कार्यक्रममा स्वतन्त्र राजनीतिक समूहका सांसद हृदय त्रिपाठी, ब्रिजेश कुमार गुप्ता लगायतका नेताहरू नेकपा प्रवेश गर्ने भनिए पनि कुरा नमिलेका कारण पछि हटेका थिए। आरती समृद्ध नेपाल बनाउने जुन अभियान छ, प्रधानमन्त्री ओलीको फेरि पनि यही विषयमा टिप्पणी रहेको छ।
नयन, यता महिला हिंसा सम्बन्धी खबर छ। यो महिना मात्रै पनि महिला हिंसामा धेरै वृद्धि भएको छ। अब यस सम्बन्धी खबर। पछिल्लो समय बलात्कार र महिला विरुद्धको यौन हिंसा फेरि एकपटक चर्चामा आएको छ। एक महिनामा झन्डै 2 दर्जन बलात्कारका घटना भएपछि सबैतिर चिन्ता बढेको छ।
महिला बलात्कृत हुनु भनेको समाज बलात्कृत हुनु हो, तर यसलाई रोक्न पर्याप्त पहल भने अझै भएको छैन। महिला नेत्रीहरू बलात्कारका घटना बढ्नुको मुख्य दोष राजनीतिक पार्टी र सरकारमा बसेका उच्च अधिकारीहरूलाई दिन्छन्।
एउटा पार्टीहरू कस्तो भइदेखिरहेछ त भन्दाखेरि सत्ता केन्द्रित भइरहेछ। सत्ता केन्द्रित हुनु भनेको त्यो सत्ताले शक्ति, शक्तिले पैसा, पैसाले गुन्डागर्दी, गुन्डागर्दीले बलात्कार, र त्यसलाई संरक्षण गर्ने फेरि को त भन्दाखेरि त्यही पार्टीका मान्छेहरू।
समाजमा फैलिएको यो जघन्य अपराधले महिला असुरक्षित भएका छन्। आफ्नै घर, विद्यालय, कार्यकक्ष र सार्वजनिक स्थानमा उनीहरू यौन हिंसाको शिकार बन्नु परेको छ। त्यति मात्र नभएर बलात्कार वा यौन उत्पीडनको शिकार भएका महिलाले पल पलमा मर्नु परेको छ। यति हुँदाहुँदै पनि बलात्कारका कारण र त्यसलाई रोक्नका लागि पहल नहुनु लज्जास्पद भएको महिला अधिकार कर्मीहरू बताउँछन्।
र महिलाहरूमाथिको हिंसा असाध्यै बढेको छ। हरेक क्षेत्रमा महिलामाथिको हिंसा बढिरहेको छ र खास गरी हामीसँग महिला हिंसा विरुद्धको कानुनहरू छन्, त्यसलाई कार्यान्वयन गर्न नसक्दाखेरि यो खालको एउटा हिंसा बढिरहेको छ।
बलात्कार र महिला हिंसा रोक्नका लागि नियम, विनियम र ऐन बनाउने तयारी भए पनि अत्यन्त सुस्त देखिन्छ।
सार्वजनिक डाटामा एक दिनमा महिला 3टा बलात्कार हुन्छन् र दुईटालाई चाहिँ बलात्कार गर्ने कोसिस गरिन्छ भनेपछि त दिनदिनै छिनछिनमा यहाँ मान्छे त बलात्कार भएको छ त दिनमै 24 घन्टामा 3टा महिला बलात्कार, यो त डाटा हो, जस्ट डाटा के, तर रियालिटीमा त थुप्रो महिला बलात्कृत भइरहेको हुन्छ।
पछिल्लो समय बलात्कार र महिला यौन हिंसाका घटना बढेपछि राजधानी लगायत देशभर अहिले सबैतिर सभा सम्मेलन हुन थालेको छ। यसरी हुने सभा सम्मेलनमा एकले अर्कामाथि दोष थोपार्नुभन्दा समस्याको समाधानका लागि एकजुट हुन जरुरी देखिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने सरकार उल्टै निरुत्साहित गरेर हावादारी गफमा अल्झिएको आरोप लगाएको छ। काठमाडौँमा बिहिबार समसामयिक अर्थ राजनीतिको समीक्षा कार्यक्रमको आयोजना गरेर कंग्रेसले प्रधानमन्त्री र मन्त्रीको हावादारी गफले समृद्धिको सपना पूरा नहुने दावी गरेको हो। कर वृद्धि सहितका जनहित विपरीतका काममा केन्द्रित बनेको सरकारबाट जनताले राहत नपाउने भन्दै कंग्रेस नेताहरूले सरकारको कामलाई कंग्रेसले अवरोध गरेको भनेर जनतालाई भ्रममा पार्न खोजिएको बताए।
एउटा कारण के देखायो, काङ्ग्रेसले गर्न दिएन, काङ्ग्रेसले आन्दोलन भन्यो के गर्यो, गर्न दिएन। अर्को कारण के देखायो, यो चाहिँ अर्थतन्त्र नै जम्मै टाट बटाएर चाहिँ छोडिदिएको थियो, हामीले कसरी गर्ने भन्यो। दुइटै कुरा सरासर झुट कुरा।
एकातिर उहाँहरू स्वाधीन अर्थतन्त्रको कुरो गर्नुहुन्छ अनि स्वदेशी यो स्वाधीन अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्रको कुरो गर्दैछ, अर्कोतिर वैदेशिक ऋण बढाउने कुरो गर्दैछ।
देशको आर्थिक अवस्था धराशायी बनाएर निजी क्षेत्रलाई समेत निरुत्साहित गर्न सरकार केन्द्रित भएको कंग्रेस नेताहरूको आरोप थियो। सरकारले जनचाहना विपरीत गरेका गलत कामको सशक्त प्रतिवाद गर्न कंग्रेस शीर्ष नेताहरूले नेता कार्यकर्तालाई निर्देशन समेत दिएका थिए। सरकार जनताको नजरमा कमजोर भइसकेको भन्दै नेताहरूले अब कंग्रेस जनचाहना पूरा गराउने गरी जनस्तरमा जानुपर्ने धारणा राखेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकको गुणस्तर मापन गर्न उपकरण खरिद गरी प्रयोगमा ल्याउने तयारी गरेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गुणस्तर मापन उपकरण खरिद गर्ने प्रक्रिया अघि बढेको जानकारी दिएका हुन्। उक्त उपकरण कालोपत्रे भएका सडकको गुणस्तर मापन र गुणस्तरमा खेलबाड गर्ने ठेकेदारलाई कारवाही गरी क्षतिपूर्ति भराउन उपयोगी हुने मन्त्री महासेठको भनाइ छ। मन्त्री महासेठले 5 वर्षभित्र जनकपुर सिमरा रेलमार्ग सञ्चालन गर्ने दावी पनि गरे।
आउने डिसेम्बरमा 3-4 महिनाभित्रमा हामी रेल सञ्चालन गर्न गइरहेका छौँ भने मालदाको केही ठाउँको कुरा मिल्ने बित्तिकै अर्को वर्ष हामी बर्दिवास र अहिले 2018 छ अथवा 2075 छ, 4 सालभित्र हामी बढीमा 5 सालभित्र हामी सिमरासम्म सडक मार्ग होइन कि रेल मार्ग हामी सञ्चालन गर्छौँ।
बैठकमा सांसदहरूले विस्तृत कार्ययोजना बनाएर मात्र सडक निर्माण कार्य सुरु गर्न सुझाव दिए। त्यस्तै सरकारले काठमाडौँका सडक मर्मत समयमा नभएको, सिन्डिकेट हटाएको दावी गरे पनि जनताले त्यसको अनुभव प्राप्त गर्न नसकेको गुनासो पनि गरे।
बाटा अप्ठ्यारो छ भनेर त्यहाँ जान पर्दैन कि रिङ रोडमै हामी हिँड्ने बेलामा गाडीहरू पल्टिला जस्तो गर्छ, यो किन त्यस्तो भइरहेछ भन्ने कुरा हामीले तत्काल हाम्रो अनुगमन पुगेन कि।
50 रुपियाँ यहाँदेखि काँकरभिट्टा जाँदा 50 रुपियाँ भाडा घट्यो कि, अथवा व्यावसायिक दृष्टिकोणले भन्ने हो भने एउटा कुनै सामान्य मानिसले, नागरिकले म एउटा मोटर किनेर, बस किनेर म यही चलाएर खान्छु, म जीविका चलाउँछु भनेर भन्नेले अब यहाँ बस कुदाउन पाउने भयो। के फरक पर्यो यो कुरा पनि हामीले थाहा पाउन पाए हाम्रो समिति अन्तर्गतको मन्त्रालयले गरेको उपलब्धि भनेर हामीले सुनाउँदै हिँड्न पाउने।
सांसदहरूको गुनासोपछि मन्त्री महासेठले काठमाडौँका सबै सडकका खाल्डाखुल्डी भदौ 12 गतेसम्म पुरिसक्ने, कलङ्की नागढुङ्गा चाबहिल साँखु सडकको पनि स्तर उन्नति हुने बताए। समितिले सडक विस्तार र मर्मत गर्दा दीर्घकालीन योजना बनाएर अघि बढ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँका खाल्डाखुल्डी तत्काल पूर्ण पनि निर्देशन दिएको छ। राष्ट्रिय सभाका सांसदले बाढी र पहिरोको चपेटामा परेको जाजरकोट जिल्लाको तत्काल स्थलगत अवलोकन गरी पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सांसदहरूले विशेष समय लिएर बोल्दै बाढी र पहिरोले भेरी नदी थुनिँदा ठूलो प्राकृतिक विपत्ति आएको उल्लेख गर्दै त्यसको स्थलगत अवलोकन गरी पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। नलगाड नगरपालिकामा आएको पहिरोले भेरी नदी थुनिँदा त्यहाँ ठूलो मात्रामा जग्गा जमिनको क्षति भई स्थानीय विस्थापित हुने अवस्था आएकाले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने सांसदहरूको माग छ।
नेपाल सरकार र सम्बन्धित निकाय मन्त्रालयको ध्यान आकर्षण गराउन सम्मान्य अध्यक्ष महोदय मार्फत के चाहन्छु भने स्थलगत अध्ययन होस्।
पहिरोले झुप्रा खोलामा हालेको पुल बगाएकाले त्यसको पनि उचित व्यवस्था गर्न सांसदहरूले सरकारसँग माग गरे। गत मंगलबार जाजरकोटमा नलगाड नगरपालिका स्थित वडा नम्बर 2, 3, 6 र 7 मा आएको बाढी र पहिरोका कारण त्यहाँको बस्ती जोखिममा परेको छ। सांसदहरूले सोही क्षेत्रको स्थलगत अवलोकन गरी पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। भदौ 1बाट कार्यान्वयनमा आउन लागेको मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को स्वास्थ्य उपचार सम्बन्धी व्यवस्थाको प्रावधानलाई लिएर चिकित्सकहरूले शुक्रबारदेखि गर्ने भनिएको आन्दोलन स्थगित भएको हो। नेपाल चिकित्सक संघले बिहिबार सरोकारवाला संघ संस्थासँग छलफल गरेर आन्दोलन भदौ 15 सम्मका लागि स्थगन गरेको छ।
कानुन मन्त्रालयबाट एउटा आश्वासन आएको छ। त्यो आश्वासनहरू पनि अगाडि बढाउनको लागि समय लाग्ने हुँदाखेरि हामीले 1 गतेबाट गर्ने भनेको कुरालाई हामीले पछि सारेको।
उपचारका क्रममा बिरामीको मृत्यु भएमा कैद र जरिवाना सहितको कानुनी व्यवस्थाले चिकित्सकलाई अपराधी सरह व्यवहार गरेको भन्दै संघले विरोध गर्दै आएको छ। चिकित्सा क्षेत्रको कानुनी व्यवस्था संशोधन नगरी कार्यान्वयनमा ल्याइए भदौ 15बाट कडा आन्दोलन गर्ने चेतावनी दिएका चिकित्सकहरूले मेडिकल काउन्सिलमा चिकित्सक प्रमाणपत्र पनि तत्काल नबुझाउने भएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दोरम्बा हत्याकाण्ड दरबारको निर्देशनमा भएको बताएका छन्। बिहिबार रामेछापको दोरम्बामा 15औं दोरम्बा हत्याकाण्ड स्मृति सभा तथा शहीद परिवार सम्मान कार्यक्रममा दाहालले दरबारको निर्देशनमा भएको हत्याकाण्डलाई आफूले विशेष रूपमा लिएको बताएका हुन्। उनले शान्तिवार्ता चलिरहेको समयमा शासन सत्ता हातमा लिने उद्देश्यले दरबारबाट नियोजित तरिकाले दोरम्बाको घटना घटाइएको दावी गरे। 2060 साल साउन 32 गते 19 जना विद्रोहीको सामूहिक हत्या भएपछि रामेछापको दोरम्बामा दाहाल पहिलो पटक पुगेका हुन्। उनले दोरम्बा हत्याकाण्डपछि राजतन्त्र फाल्ने र देशमा गणतन्त्र ल्याउन सफल भएको बताए। अध्यक्ष दाहालले दोरम्बालाई समेटेर युद्ध पर्यटकीय मार्ग बनाउन पहल गर्ने आश्वासन पनि दिए। कार्यक्रममा पीडितहरूले भने दोरम्बा हत्याकाण्डको 15 वर्ष बितिसक्दा समेत न्याय नपाएको गुनासो गरे। तत्कालीन विद्रोही माओवादी र सरकारबीच दाङको हापुरेमा वार्ता चलिरहेका बेला 2060मा दोरम्बामा माओवादीका जनसरकार प्रमुख बाबुराम लामा सहित 21 जनाको हत्या भएको थियो। सो घटनापछि माओवादीले सरकारसँगको वार्ता भङ्ग गरेको थियो। भोजपुरमा अन्तर्जातीय विवाह गरेको भन्दै कुटपिटमा परेर विस्थापित 9 दलित घर परिवार गाउँ फर्किएका छन्। सदरमुकाममा पुगेका परिवारलाई सर्वदलीय छलफलमा न्याय दिलाउने प्रतिबद्धता जनाएपछि उनीहरू गाउँ फर्किएका हुन्।
अन्तर्जातीय विवाह गरेको आरोपमा बस्तीमा कुटपिटपछि असुरक्षित महसुस गरी सुरक्षाको माग गर्दै भोजपुर सदरमुकाम आएका अरुण गाउँपालिका 4 चरम्बीका दलित परिवार घर फर्किएका छन्। स्थानीय दुर्गा दर्जीको छोरा निशानले राई समुदायकी युवतीसँग अन्तर्जातीय विवाह गरेपछि केटी पक्षले 9 घर दलित बस्तीमाथि नै आक्रमण गरे। त्यसपछि उनीहरू न्याय माग्दै सदरमुकाममा विस्थापित भएका थिए।
गर्नु मेरो गरी खाने जिन्दगी नै यस्तो बनाइदियो। अब मेरो छोरालाई भेट्यो भने नि मार्ने, मेरो बुढालाई भेट्यो भने नि मार्ने, मलाई पनि मार्ने नियतले नै उसले यस्तो गरेको। अनि अब हामीले चाहिँ अब के चाहिँ गर्नु हजुर?
छलफलमा अरुण गाउँपालिकाका अध्यक्ष गजेन्द्र कार्की, उपाध्यक्ष विनिता ढकाल, वडा अध्यक्ष प्रेम राईको उपस्थिति रहेको थियो। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्का र उपाध्यक्ष अनिसा खड्का, नेपाली काङ्ग्रेसका जिल्ला सभापति नन्दमणि राई, महिला मानवाधिकार कर्मी, दलित अगुवा लगायतले विस्थापित परिवारलाई न्याय दिलाउने प्रतिबद्धता जनाएका थिए।
विस्थापितको कुराहरूमा चाहिँ हामी गाउँपालिका
गाउँपालिकाका अध्यक्ष गजेन्द्र कार्कीले पीडितलाई गाउँमा बस्ने वातावरण बनाउन सुनिश्चित गरेको बताए।
विस्थापितको कुराहरूमा चाहिँ हामी गाउँपालिका तर्फबाट तपाईँहरूलाई अब यस्तो घटना हुन दिँदैनौँ, एउटा प्रतिबद्धता व्यक्त गरेर हामी तपाईँहरूलाई लान्छौँ।
कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अरुण गाउँपालिका 4 चरम्बीका भोजन राई, सन्तोष फुयाल र सुभाष राईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका तिनैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्तर्जातीय विवाह गर्ने केटाकेटीको विवाह गर्ने उमेर नपुगेका कारण उनीहरूमाथि पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब पालो एभिन्युज एट बिजनेसको।
बिहिबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ, तर क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से उतार चढावका बीच बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बिहिबार 0.61 अङ्कले बढेर परिसूचक नेप्से 1210.32 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 0.02 अङ्कले घटेर 255.38 अङ्कमा बन्द भएको छ। बिहिबार वाणिज्य बैंकहरूले वित्तीय विवरण सार्वजनिक गर्दा सेयर बजारमा लगानीकर्ताको आकर्षण बढेपछि परिसूचक नेप्सेमा वृद्धि भएको थियो। बुधबार वाणिज्य बैंकहरूले वित्तीय विवरण सार्वजनिक गर्दा सेयर बजारमा लगानीकर्ताको आकर्षण बढेपछि परिसूचक नेप्सेमा उच्च वृद्धि भएको थियो। त्यही प्रभाव बिहिबार पनि परेको छ। बिहिबार 166 कम्पनीको 45,96,86,111 रुपैयाँभन्दा माथिको 13,75,000 602 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैंकिङ र उत्पादन तथा प्रशोधन समूहका परिसूचक मात्रै बढेका छन्। होटल, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहमा परिसूचक घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 1 करोड 89 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै बोटलर्स नेपाल लिमिटेडका लगानीकर्ताले भने 8.01% कमाएका छन्। ललितपुर फाइनान्सका लगानीकर्ताले भने 9.58% गुमाएका छन्। राष्ट्र बैंकले बैंकहरूको वित्तीय विवरण सार्वजनिक गर्न दिएको मिति बुधबार सकेपछि सबै वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2074-75मा उल्लेख्य नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेपछि लगानीकर्ताको आकर्षण बढेको हो, जसले गर्दा सेयर बजारमा वृद्धि भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। देशले कुशल राजनेता गुमाएको भन्दै प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त।
ताप्लेजुङमा आमाले नै गरिन् 9 महिने जुम्लेहा छोरीको हत्या, शौचालयमा पुरिएको अवस्थामा शव भेटियो।
गत वर्ष देशभरमा 1483 बलात्कार, प्रदेश 1मा सबैभन्दा बढी 384 घटना, 11 देखि 16 वर्षका किशोरी बढी जोखिममा।
पैसाले गुन्डागर्दी, गुन्डागर्दीले बलात्कार।
रानीपोखरी पुनर्निर्माणलाई लिएर फेरि विवाद, सेनालाई दिन लागेकोमा स्थानीयको असन्तुष्टि।
सेनालाई दिने भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालय मार्फत वा हाम्रो निकाय।
ठुली भेरीमा पानीको बहाव बढेपछि डोल्पाको दुनै उच्च जोखिममा, पुल निर्माणमा ढिलाइ भएपछि दार्चुलावासीलाई पनि मर्का।
स्थानीय तहका प्रतिनिधिद्वारा काठमाडौँको ठमेल स्थित जुद्धोदय माविको अनुगमन, विद्यार्थीहरू कष्टपूर्ण अवस्थामा अध्ययन गर्न बाध्य।
र शुक्ला फाटावासीले नगरपालिका कार्यालयमै थुने 1000 छाडा चौपाया, व्यवस्थापनमा चासो नदिएको भन्दै स्थानीयले पोखे आक्रोश। अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
काठमाडौँ उपत्यका लगायत देशका केही स्थानमा आज वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।